18 तारिक शुक्रबारको दिन म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नलाई उहाँको निवास गएको थिएँ। उहाँ गएर मैले उहाँलाई हाम्रो एजेन्डा पल्टाउँदै यो पुरा भयो कि भएन सोधेँ। पहिलो क्वेसन नै मैले उहाँलाई चाहिँ यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ हाम्रोमा ल्याउन मिल्छ कि मिल्दैन यो सिस्टम भनेर सोधेँ। उहाँले चाहिँ बाई कन्स्टिट्युसन संविधानबाट जाने हो भने यो गर्न सकिँदैन भन्नुभयो। मैले उहाँलाई चाहिँ तपाईँ नै एक हिसाबले तपाईँको नियुक्ति नै संविधानबाट भएको होइन भनेर भन्दाखेरि उहाँले चाहिँ अब यो डक्ट्रिन अफ नेसेसिटी भन्ने चाहिँ सिस्टम प्रावधानबाट चाहिँ भएको हो भनेर उहाँले भन्नुभयो। तर ठिकै छ, अब यसलाई चाहिँ अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, we are going to fight for this. प्रत्यक्ष निर्वाचित आउनै पऱ्यो भन्ने मेन एजेन्डा हो, त्यसको लागि हामी के गर्नुपर्छ गर्छौँ। मैले त्यसपछि यो सरकारमा जेनजी पार्टिसिपेसन हुन्छ कि हुँदैन भनेर सोधेँ। अब उहाँ चाहिँ जेनजी पार्टिसिपेसनको बारेमा चाहिँ मैले देख्दाखेरि चाहिँ पोजिटिभ नै देखिनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँ अब मिनिस्टर्सको लागि पनि ठाउँ खाली छ, तपाईँहरूले राम्रो जेनजी एजको चाहिँ मान्छेहरू यो मन्त्रालयमा राम्रो डेलिभरी गर्न सक्ने लिएर आउनु भयो भने हामी डेफिनेटली कन्सिडर गर्छौँ भनेर भन्नुभएको छ। र त्यो बाहेक हाम्रो अर्को ठुलो चाहिँ मेन प्राइमेरी एजेन्डा थियो करप्सनको बारेमा, अनि के भइरहेको छ भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभएको अनुसार चाहिँ दसैँपछि चाहिँ लगालग अब अहिले नै कति मान्छेको चाहिँ फाइल खुल्न थालिसक्यो र यो चाहिँ लगालग खुलेर मुद्दा दर्ता हुने प्रक्रियामा जान्छ र बाई ल चाहिँ अलि ढिला होला, तर बाई ल भन्दा चाहिँ भनौँ न कानुन टेकेरै जानुपर्ने हुन्छ, त्यही भएर थोरै समय लाग्ला, तर यो एकदम स्टार्ट भइसक्यो, दसैँपछि चाहिँ यो एकदम फास्ट ट्र्याकमै जान्छ भनेर चाहिँ मलाई आश्वासन दिनुभएको छ। अर्को भनेको चाहिँ यो चुनाव 6 महिनापछि भनेर तोकिएको छ, तर चुनाव 6 महिनामा गर्न गाह्रै छ भन्ने चाहिँ जुन हाम्रो धेरै मान्छेको मनमा चाहिँ डाउट थियो, मैले यो बारेमा पनि उहाँसँग स्पष्टीकरण लिएँ। उहाँको अनुसार चाहिँ यो निर्वाचनमा चाहिने, अब ठ्याक्कै मैले नम्बर्स बिर्सेँ, तर उहाँले चाहिँ 97मा 97वटा सामान चाहिँदो रहेछ, ब्यालट बक्स, त्यो धेरै के अरे भोटिङ पेपर सब गरेर, अनि त्यसमध्ये चाहिँ 81वटा चाहिँ अलरेडी छ र हामीलाई चाहिँ खासै समस्या हुँदैन, टाइमली नै चुनाव हुन्छ भनेर भन्नुभयो। मैले अर्को पनि अगाडि सारेको कुरा भनेको चाहिँ विदेशमा रहेको नेपालीले चाहिँ भोट गर्न पाउनुहुन्छ कि पाउनु हुँदैन भन्ने थियो, किनभने देशको कारण देश इन्कम्पिटेन्ट भएर देशमा चाहिँ इम्प्लोइमेन्ट नभएर नै उहाँहरू विदेश गएर दुःख गर्नु पर्या हो, त्यही भएर राज्यले यसको जिम्मेवारी लिनुपर्छ, उहाँहरूले भोट गर्न पाउनुपर्छ भनेर चाहिँ मैले कुरा राख्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि हामीले कुरा अगाडि सारेको छौँ, कति देशसँग चाहिँ हामी कम्युनिकेट पनि गरिरहेको छौँ, कति देशमा चाहिँ पाइँदैन रहेछ, कति देशसम्म चाहिँ स्वीकृति लिनुपर्ने रहेछ यसरी भोट गर्नलाई भनेर भन्नुभएको थियो। त्यसपछि चाहिँ मैले होइन ठिकै छ, फिजिकल्ली नै भोट गर्न नमिले पनि सेक्योर अनलाइन सिस्टम भयो भने चाहिँ भोट गर्न सकिन्छ, यसलाई चाहिँ छुटाउनु हुँदैन मैले भनेको छु। त्यो हुँदाखेरि उहाँले चाहिँ मलाई ल हुन्छ कसरी गर्न सकिन्छ एकचोटि प्लान्सहरू लिएर आउनु भनेर भन्नुभएको छ। र म यो दसैँपछि प्रधानमन्त्रीको कार्यालय खुल्ने बित्तिकै म उहाँसँग गएर फेरि यो बारे चाहिँ कुरा गर्छु। त्यही छ अहिलेलाई चाहिँ मेन अपडेट्सहरू चाहिँ यति नै थियो।
साथी हो, मिराज भाइ प्रधानमन्त्रीज्यूलाई गएर भेट्नुभएको रहेछ। यो साँच्ची नै खुसीको कुरा हो। मैले मिराज भाइको सबै कुराहरू सुने हैन, र यो मान्छे मलाई पहिलेदेखि नै मनपर्ने मान्छे हो है। तर मैले बुझ्न नसकेको कुरा के भन्दाखेरि मिराज भाइले प्रधानमन्त्रीज्यूलाई सोध्नु भएको रहेछ कि हाम्रो जुन प्रत्यक्ष निर्वाचनमा हैन जुन कार्यकारी प्रधानमन्त्री छान्ने जुन हामीले अप्सन राखेको, मतलब जुन कुरा राखेको छौँ है, त्यसको कुरामा प्रधानमन्त्रीज्यूले हामीले संविधानको थ्रुबाट गयो भने सकिँदैन भन्ने कुरा गर्नुभएको छ है। भने हाम्रो यो जुन एजेन्डाहरूमध्ये हाम्रो प्रमुख एजेन्डा भनेको जिन्जेको जुन मेन एजेन्डा त्यो भनेको नै प्रत्यक्ष प्रधानमन्त्री जुन हुन्छ नि, इलेक्सनको थ्रुबाट हामीले मन परेको प्रधानमन्त्रीलाई जुन उम्मेदवार हो त्यसलाई जनताले नै आफ्नै ढङ्गले हैन इलेक्सनमा मत खसालेर जिताएर पठाउन बनाउनुपर्छ भन्ने हाम्रो मेन माग हो है। र त्यो संविधानको थ्रुबाट यदि हामी जान्छौँ भने, इफ जान्यौँ भने यो त 100% स्योर छ यसपालि पोसिबल नै छैन। तर संविधान कसको लागि भन्ने कुरा हो क्या। मेरो ओपिनियन के छ भन्दाखेरि यो संविधान कसको लागि? संविधान भनेको जनताको लागि हैन, कानुनलाई सदुपयोग गर्नका लागि हैन, र कानुन भनेको जनताको लागि हो हैन, जनताको हितको लागि हो, देशको हितको लागि हो भने त्यो कानुन संविधानलाई टेकेर नै जानुपर्छ भन्ने के कुरा के जरुरी छ र हैन? हामीले अहिले नै चाहेको प्रधानमन्त्रीले ल संविधानमा एउटा यो बुँदालाई खारेज गरेर यो राख भनेर अहिले त गर्न सकिन्छ नि। अब यसको अर्थ यो भयो फेरि इलेक्सन हुन्छ, अब इलेक्सन भएपछि फेरि काङ्ग्रेस आउला, एमाले आउला, माओवादी आउला, अन्य पार्टीहरू आउला, त्यो मान्छेहरू फेरि जित्लान् होइन, छन् त व्यक्तिहरू, जित्ने व्यक्तिहरू होइन। किनकि हाम्रो त पहिलेदेखि बानी छ नि, हामी ल चेन्ज भएको छ, हाम्रो पुर्खाहरू त अहिले पनि तिनीहरूको माइन्डमा एमाले काङ्ग्रेस माओवादी त छन् नि है, भने तिनीहरू पनि सिट ल्याउला। अब अहिले भनेको कस्तो कन्डिसन छ भन्दाखेरि बालेनले चाहे हर्कले पनि पार्टी खोल्ने कुरा भएको छ होइन। अब हर्कले बालेनले एकैचोटि नेपालभरि आफ्नो पार्टी खोलेर बहुमत ल्याएर इलेक्सन जितेर जान्छन् भन्ने कुरा कुनै ग्यारेन्टी छैन साथी हो, कुनै ग्यारेन्टी छैन, जे पनि हुनसक्छ है। र तिनीहरू सबै मिलेर 100% अबको इलेक्सनमा तिनी सबै मिल्छन् र इलेक्सन लड्छन् भने अब यत्रो लामो प्रोसेस। र अहिले तिनीहरूले चाहेको पनि ती कुरा हो कि यदि टाइम ढिलो होस् होइन, इलेक्सन ढिलो होस्, यिनीहरू प्रिपेयर गर्ने मौका पाओस्, यिनीहरूले टाइम पाओस् होइन, त्यसपछि सबै मिलेर प्लानिङ गरेर त्यसपछि यिनीहरू यो कुरा सेलाउँदै जान्छ, जेनजीको जुन आन्दोलन छ त्यो चाहिँ सेलाउँदै जान्छ होइन। यिनीहरू भनेको अहिलेको जुन सरकार छ त्यो भनेको त मात्र इलेक्सन गराउनका लागि हो नि त है। यो पनि एक टाइम आएपछि ढल्छ, इलेक्सन सकेपछि फेरि तिनीहरूले चान्स पाउँछन् र तिनीहरूले चाहेको कुरा नै यही हो क्या कि यो सेलाओस्, सेलाइसकेपछि फेरि तिनीहरूले मौका पाओस्, अप्सन पाओस् क्या। सो अब यसको थ्रुबाट यदि हामी जान्छौँ भने कानुनलाई टेकेर नै जान्छौँ भने जानुपर्ने कानुनलाई टेकेर नै हो। तर अहिलेको जुन सिचुएसन छ होइन, त्यो यत्रो भइसक्दा पनि त्यही संविधानको अनुसार प्रोसेसको थ्रुबाट नै जाने हो भने अब के जरुरी छ र यार, एउटा हर्क साम्पाङको चाहे बालेनको चाहे कसैको थर्ड पर्सन कसैको पार्टीले राम्रो मान्छेले नेपालभरिसम्म एकदमै बहुमतले जितेर होइन त्यहाँ त्यसपछि त्यहाँसम्म जान्छन्, त्यहाँ गइसकेपछि अब संविधान संशोधन गर्नका लागि पनि फेरि बहुमत चाहियो, त्यसपछि चेन्ज हुन्छ भने त्यो लामो प्रोसेसबाट गयो भने नि फेरि हामी फेरि दुर्दशा नै हो क्या, फेरि दुर्दशा नै हो। यसको के को लागि संविधान मान्ने हामी नै हो भने संविधानको पोइन्टमा चेन्ज गरौँ न भन्नु खोजेँ क्या मैले, सिधै चेन्ज गरौँ न, के को प्रोसेस, के को इलेक्सन्स, सिधै चेन्ज, सत्ता पल्टाउने हो क्या, सिधै नयाँ प्रधानमन्त्री राख्ने हो क्या, सिधै त्यहाँको संविधानको जुन पोइन्ट छ नि त्यसलाई हटाएर सिधै राख्ने। अबको चुनावमा चुनावपछि जुन के अरे प्रधानमन्त्रीलाई सिधै जनताले इलेक्सन दिएर पठाउँछ है भन्ने कुरा यस्तो हुनु पर्यो क्या होइन। बाँकी चिजहरू एकदमै ठिक छ होइन, सबै राम्रो छ। अहिले भनेको सरकारले राम्रो काम पनि गरिरहेको छन्, राम्रो राम्रो मान्छेहरू आएको छ, कुलमान जस्ता व्यक्तिहरूले मौका पाएको छन् होइन। भोलि इलेक्सन गयो भने एउटा बालेन उठ्ला, एउटा हर्क उठ्ला, रवि उठ्ला, अरू अरू कुनै मान्छेहरू उठ्ला, राजेश हमाल उठ्ला होइन, यसरी उठ्ला। तर कतिजना मान्छे छन् क्या भन्नु खोजेँ मैले क्या, कति नै नयाँ फेस आउन सक्छ क्या। र यसरी फेरि त कुरा त सेमै भयो नि त। त्यही भएर यो चिजहरूमा अड्किएर होइन, यो चिजहरूलाई सिस्टमेटिक तरिकाले जाने हो भने त अब कुनै अर्थै रहेन क्या। सिस्टमेटिक तरिकाले जाने हो भने त हामीले यत्रो नोक्सानी भोग्नुपर्ने, यत्रो हामीले भाइ बहिनीलाई गुमाउनु पर्ने होइन, यत्रो अहिले यो जुन चिजहरू भएको छ यो चिजहरू यत्रो नोक्सानी भएर अब पनि फेरि अब संविधानलाई नै टेकेर ती यार हरेक चिज पोसिबल छ क्या। हामीले नै बनाउने कानुन हो, हाम्रो लागि नै बन्ने त्यो कानुन हो, यही जनताको लागि बन्ने त्यो कानुन हो। अब त्यो कानुनलाई प्रोसेसबाट सबै चिज राम्रो छ, सिचुएसन राम्रो छ, कन्डिसन राम्रो छ भने त हामी सिस्टमेटिक तरिकाले जाने हो नि त। जब कुनै चिज सिस्टमेटिक नै छैन, हामीले जरा नै उखाल्न चाहेको छौँ भने, जरा नै उखालेर फाल्न चाहेको छौँ भने अब त के को त्यत्रो मान्नु क्या है।